न्यायको लागि आएको छैन। म सहन्छु, जति सहनुपर्छ सहन्छु। यो व्यक्तिको कुरा होइन। मलाई व्यक्तिका रूपमा व्यक्ति रवि लामिछानेलाई न्याय चाहिएको छैन। मलाई थुनेर केही फरक पर्दैन, तर यो देशको भविष्य थुने, त्यस कारणले लड्न हिँडेको छु। यो देशको भविष्य, यही देशमा गरी खान नसकेर अरबमा गएर पसिना आँसु बगाइरहेको त्यो भाइ दाई दिदी बहिनीको आँसु र पसिनाको एक एक थोपाको हिसाब 21 गते हुन्छ, 21 गते हुन्छ। उद्योग कल कारखाना बन्द गराएर देशलाई टाट पल्टाएको हिसाब 21 गते हुन्छ, त्यही हिसाब हुन्छ। यहाँ मैले मेरो हिसाब गरेको छैन, मैले बेहिसाब मेरो हिसाब गरेको छैन। मेरो कुरा म लड्दै गरौँला, मेरा कानुनी लडाईँ लड्दै गरौँला, तर यो देशमा सयौं मानिसलाई अन्यायमा पारिएको छ, विभेदमा पारिएको छ, न्याय थुनिएको छ, अन्याय खुल्ला सडकमा छ। त्यो न्याय दिने दिन पनि 21 गते हो, त्यसका लागि लडिरहेको छु। र हामी बिर्सन्नौ, हामी बिर्सन्नौ। हामी देशको भविष्य अन्धकार पारेर 34 वर्ष देशको ढुकुटीलाई टकुन टाट पार्नेहरूलाई बिर्सन्नौ, एक इन्च पनि बिर्सन्नौ। उद्योग कल कारखाना बन्द गर्नेहरूलाई बिर्सन्नौ, खाडीमा युवा लखेट्नेलाई बिर्सन्नौ, बिर्सँदै बिर्सँदैनौ। न्याय र सुशासन माग्दा संसद भवन अगाडि ढलेका भाइ बहिनीहरूको रगतको एक एक थोपा बिर्सन्नौ, एक एक थोपा बिर्सन्नौ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो सहयात्राका लागि योभन्दा अघिल्लो चुनावमा पनि हामीले केही कोसिस गरेका थियौँ। हामीले 21 जना साथीहरू लिएर गयौँ, हामीलाई पुगेन। सुशासनको एजेन्डा अगाडि बढाउन र कुशासनको युगलाई अन्त्य गर्नको निमित्त हामीलाई होनहार साथीहरू चाहिएको छ। यतिखेर मसँग उभिएको साथी उत्तम पौडेल सुशासनको यात्रामा जति दुःख पर्दा पनि सँगै उभिएको मेरो साथी सहयात्री उत्तम पौडेललाई यसपटक संसद लैजानुपर्छ, संसद लैजानुपर्छ। र यो आवाज संघीय संसदबाट गुन्जिनेछ र मलाई विश्वास छ न्यायको नयाँ अध्याय सुरु हुनेछ, विकासको नयाँ अध्याय सुरु हुनेछ र हामीलाई यो देशलाई वर्षौंसम्म राखिएको, कैद बनाएर राखिएको, देशलाई नै कैदी बनाएको हुनाले देशलाई कैद मुक्त गरिनेछ। मलाई उत्तम पौडेल चाहिएको छ, मलाई संसदमा उत्तम पौडेल चाहिएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा होइन, मैले भन्दै आएको छु। म किन आएको भने म उत्तमका लागि अग्रिम बुकिङ गर्न मात्र आएको हुँ। भोट माग्न आउँदै गरौँला, तर म तपाईँको आँखामा हेरिरहेको छु। म तपाईँहरूको आँखामा हेरिरहेको छु। तपाईँहरूको आँखाले बताइरहेको छ कि यो देशमा परिवर्तन हुँदैछ। 21 गते, 21 गते, 21 गते याद गर्नुहोला।